नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर 48 मा 선체건조 भनेको पानी जहाजको निर्माण अनि यसको विस्तार र विकासको बारे पढ्नेछौँ। जस्तै हामीले हिजो अस्तिसम्म यसरी पढ्थ्यौँ, फेक भनेको पानी जहाज हो, यसको अर्को नाम हो सनबाक, यसको काउन्टिङ हो छक। यो चढ्ने ठाउँलाई योगेक टर्मिनल अथवा हाङ बन्दरगाह भनेर भनिन्छ। अब हामीले यसलाई पानीमाथि हिँड्ने क्योथोङ सुदानको रूपमा प्रयोग गर्छौँ अथवा चिन्ने पनि गर्थ्यौँ। र आज चाहिँ हाम्रो 개발과 수출 भनेको यसको विकास र निर्यात चाहिँ कस्तो छ भन्ने विषयमा रहेर पढ्नेछौँ। यस, ओके। 관계 있는 것을 고르십시오। मिल्ने कुरा छान्नुहोस्। जस्तै 선수부 भनेको अगाडिपट्टिको भाग, यो पानी जहाजमा प्रयोग गर्ने शब्द हो। एन्सर हो 4 फे, पानी जहाजको अगाडितर्फको भाग। 2 표면 भनेको कुनै पनि सामग्रीको बाह्य सतह, बाहिरी सतह। आन्सर हो 3। 바깥쪽 부분 भनेको बाहिरी तर्फको भाग। 내부의 부분 भनेको भित्री तर्फको भाग। मुसरी 부분 भनेको कर्नर तर्फको भाग। 끝 부분 भनेको अन्तिम भाग। 3 थोर्यो होसु, पेन्टिङ गर्ने, पेन्ट बग्ने, पेन्ट सर्कुलेसन हुने पाइप। आन्सर हो 3 분사하다, जो कलर गर्नको लागि प्रयोग गर्ने गरिन्छ। 4 खासे, स्काफोल्ड तयार गर्दाखेरि स्काफोल्ड नहल्लिनको लागि, हलचल गर्न नदिनको लागि क्रस आकारमा प्रयोग गर्ने बाँधिने रड, बाँधिने बिम। आन्सर हो 3 फिगे, स्काफोल्डमा प्रयोग गर्ने गरिन्छ। 4 सुफ्यङ, सुफ्यङ भनेको सिधा लाइन, धर्को, दिशा, यसरी प्रयोग गर्छौँ। आन्सर हो 2 सन, सन भनेको लाइन। 2 반대말을 고르십시오। अपोजिट शब्द छान्नुहोस्। 녹을 생기다, खिया लाग्नु। आन्सर हो 3 제거하다, हटाउनु, 제거하다 हटाउनु। 강화하다 मजबुत बनाउनु, छेदा नाप्नु, 매끄럽다 चिप्लो बनाउनु। 2 선체 튼튼하다 बलियो हुनु। पानी जहाजको बडी चाहिँ 튼튼하다 भनेको बलियो हुनु। आन्सर हो 3 약하다 कमजोर हुनु। 세우다 बनाउनु ठड्याउनु, 단단하다 बलियो हुनु, 심하다 बढी हुनु, उग्र हुनु। 3 표면이 매끄럽다 चिप्लो हुनु, सतह चिप्लो हुनु, चिप्लिनु। आन्सर हो 3 거칠다 खस्रो हुनु, 거칠다 खस्रो हुनु। 4 속도가 빠르다 गति तीव्र हुनु। आन्सर हो 3 느리다 ढिला हुनु, ढिलो हुनु। 3 다음 빈칸에 맞는 것을 고르십시오। मिल्ने कुरामा छान्नुहोस्। 정기적으로 기계를 점검해서 नियमित रूपमा मेसिन चेक जाँच गरेर 고장이 भनेको बिग्रनबाट। आन्सर हो 2 줄였어요 घटाए, घट्यो। 완료됐어요 पुरा भयो, सकियो। 높였어요 बढाए, 마쳤어요 सके। आन्सर हो 2 2। 선체 녹을 제거해서 표면이 बडीको खिया हटाएर सतह चाहिँ, बाह्य सतह चाहिँ। आन्सर हो 3 매끄러워졌어요, 매끄러워졌어요 चिप्लो भयो।
나빠졌어요, खराब भयो। 많아졌어요, धेरै भयो। 빨라졌어요, छिटो भयो। 3। 주문이 늘어서 माग बढेकोले 일이। एन्सर हो 3। 많아졌어요, धेरै भयो। 많아졌어요 भनेको 졌어요 भनेको धेरै भयो। 깨끗해졌어요, सफा भयो। 익숙해졌어요, घुलमिल भए। 줄어졌어요, घट्यो। 4। 비가 많이 철근 조립 작업을 하지 못했습니다. रड जडान गर्ने काम गर्न सकिएन। 철근 조립을 했더라면 바로 판을 깔고 조일 수 있었을 텐데요. यदि जोडिएको भए सिधै बोर्ड चाहिँ के हो त जोड्न सकिन्थ्यो होला। एन्सर हो 2। 오는 바람에 आएकोले गर्दा। 는 바람에को अर्थ हो कुनै कारणले गर्दा अर्को काम गर्न सकिएन अथवा बाधा भयो, त्यसले चाहिँ के हो त नेगेटिभ एक्सप्रेसन मात्रै दिने गर्छ। 와야 आएमा, 오는 덕분에 आइरहेको आउनाले गर्दा, 오는 김에 आएको बेला, मौकामा चौका। 5। 동료가 늦게। अब अन्तिममा हेर्नुहोस् त, 시작하지 못했습니다. काम गर्न सकिएन, सुरु गर्न सकिएन। आन्सर हो 2। 출근하는 바람에 काममा ढिलो आएकोले गर्दा काम चाहिँ नियमित रूपमा सुरु गर्न सकिएन। आन्सर हो 2। 6। 동료가 सहपाठीले चाहिँ 빨리 끝났습니다. चाँडै सकियो। एन्सर हो 4। 도와주는 덕분에, 도와준 덕분에 भनेको सहयोग गरेकोले गर्दा। अब अन्तिममा यो वाक्यको 빨리 끝났어요 भनेको चाँडै सकियो, यो पोजिटिभ एक्सप्रेसनमा छ। त्यसैले 덕분에 चाहिँ हामी जहिले पनि पोजिटिभ एक्सप्रेसनमा प्रयोग गर्छौँ, ले गर्दा, कृपाले गर्दा भन्ने अर्थ हुन्छ भने 는 바람에 र 는 덕분에मा के फरक छ भन्दा 덕분 चाहिँ राम्रो पोजिटिभमा प्रयोग गरिन्छ, 바람에 चाहिँ के हो त नेगेटिभमा प्रयोग गरिन्छ। 7। 처음에는 도장 작업과 도색 작업을 어떻게 하는지 전혀 몰랐습니다. रङ लगाउने काम कसरी गर्ने हो एउटै थाहा भएन। 판장님이 क्याप्टेनले, 판장님 덕분에 क्याप्टेनले गर्दा। एन्सर हो 4। ले गर्दा चाँडै घुलमिल भए अथवा राम्रो गर्ने भए। 대신 भनेको इन्स्टेड अफ सट्टामा। 8। 한국에 일하러 कोरियामा काम गर्न 한국어도 열심히 배웠습니다. Korean भाषा पनि सिकेँ। म कोरियामा मेरो उद्देश्य काम गर्न जाने हो, गएको अवसरमा कोरियन भाषा पनि सिकेँ। यस्तो बेला किमे प्रयोग गरिन्छ। 한국에 가는 김에, 간 김에 कोरिया गएको बेला। 9। 시장의 बजारमा। एन्सर 2। 나가는 김에 गएको अवसरमा 은행 일도 봤어요. ब्याङ्कको पनि काम गरे। एन्सर हो 2। बुझ्नुभयो होला नि, किमे भनेको एउटा काम गर्दा अर्को पनि काम गर्नु, 덕분 भनेको राम्रो हुनु, 바람에 भनेको जहिले पनि नराम्रो गर्नु भन्ने अर्थ दिन्छ। 10। 처음에는 सुरुमा 도장 작업을 하나도 몰랐어요. एउटा पनि काम गर्न जानिन रङ लाउने। 그런데 तर 하루하루 열심히 하다 보니 दिनदिनै काम गरी हेर्दाखेरि 점점 भनेको बिस्तारै 편해졌어요. सजिलो भयो। एन्सर हो 4। 11। 도장 작업을 할 때 작업장을 환기시키면서 환기시키면 환기시켜야 환기시키기 위해। एन्सर हो 4। भेन्टिलेसन चलाउनको निमित्त 창문을 열고 झ्याल खोलेर 환풍기를 틀어주면 됩니다. Ventilation चलाइदियो भने हुन्छ। एन्सर हो 4। Question number 12। 한국은 Korea चाहिँ 옷뿐만 아니라 कपडा मात्र होइन कि 자동차, गाडी, 배, पानी जहाज, 전자제품, इलेक्ट्रिक सामान लगायतका 다양한 물건을 외국 시장에서 수출하면서 विदेश बजारमा निर्यात गर्दै 높은 시장 점유율 भनेको यो बजार हिस्सा चाहिँ एन्सर हो 1 차지하고 있습니다 भनेको ओगट्दै आइरहेको छ। एन्सर हो 1 차지하다 भनेको ओगट्नु, 노력하다 भनेको प्रयास गर्नु, 운반하다 भनेको सार्नु, 감소하다 भनेको घट्नु। 13 선박에 균열이나 변색이 생겼지만 도장 작업을 통해 선체가 के हुन्छ? एन्सर हो 4 깨끗해졌어요. सफा भयो। 14 도장 작업을 오래 해서 작업장 कलर काम चाहिँ लामो समय गरेकोले काम गर्ने ठाउँ चाहिँ के हो त? एन्सर हो 2 나빠졌어요. खराब भयो। 환풍기를 틀고 일해야 해요. भेन्टिलेसन चलाएर काम गर्नुपर्छ। 약해졌어요 भनेको कमजोर भयो। 15 처음에는 기계 설치를 못했는데 판장님이 भनेको क्याप्टेनले चाहिँ 잘 एन्सर हो 4 가르쳐주신 덕분에 सिकाउनु भएकोले गर्दा 잘하게 되었습니다 भनेको राम्रोसँग गर्ने भए। 가르쳐 주셔도 सिकाए तापनि 가르쳐줘야 सिकाएमा 가르쳐준 덕분 김에 सिकाएको मौकामा चौका। एन्सर हो 4। 16 예전에는 पहिला चाहिँ 오래된 기계를 썼는데 पुरानो मेसिन प्रयोग गर्थे। 지금은 새 기계 덕분에 नयाँ मेसिनले गर्दा 일이 훨씬 भनेको काम चाहिँ ज्यादै। एन्सर हो 4 빨라졌어요 भनेको छिटो भयो। 4 무엇에 대한 이야기입니까? के बारे गरिएको कुरा हो? 페인트를 뿌리기 위해 रङ लगाउनको निमित्त 연결하는 जोडिने 고무나 플라스틱 관입니다. रबर प्लास्टिकको पाइप हो। आन्सर हो 2 थोर्यो होसु कलर पेन्टिङ गर्ने पाइप। 소화기 अग्नि नियन्त्रक cylinder, spray pump, spray gun spray गर्ने बन्दुक। 2 배에서 선원들이 쉬고 자는 곳을 말합니다. पानी जहाजमा क्रुहरू बस्ने आराम गर्ने ठाउँ। आन्सर हो 3 선원실। यहाँ 3 हटेछ। 목욕실 नुहाउने, 조타실 पानी जहाजलाई अपरेट गर्ने कन्ट्रोल गर्ने ठाउँ, 휴게실 भनेको रेस्टरुम। 3 배 पानी जहाजको 가장 앞쪽 부분이에요. पानी जहाजको सबैभन्दा अगाडिको भाग। 선수부, 선미부, 총양부, 갑판। एन्सर हो 1 선수부 भनेको अगाडिपट्टिको भाग। 4 선체 도장 작업할 때 बडीको पानी जहाजको बडीको कलर गर्दाखेरि थोरै होसु가 연결된 स्प्रे गनरो पाइप फिटिङ गरिएको स्प्रे गन मार्फत पेन्टरुल छिराम्निदानेको कलर लगाउने काम गरिन्छ। पेन्टका 잘 타지 않는 부분은 भनेको रङ राम्रोसँग नलागेको ठाउँमा चाहिँ के हो त फुस्रो 빨라야 합니다 भनेको ब्रुसले लगाउने काम गर्नुपर्छ। आन्सर हो 1 पेन्ट 작업 भनेको रङ लगाउने काम। 사포질 ख्याक्सी लाउने, 파나시 कोटिङ गर्ने, फत्थी पुटिङ गर्ने। 5 높은 곳에서 안전하게 작업을 할 수 있게 임시로 설치하는 구조물을 말합니다. अग्लो ठाउँमा अस्थायी रूपमा काम गर्नको लागि बनाइएको संरचना। 피개, स्काफोल्ड। 6 피개 스카폴드고 안정성을 높이기 위해 대각선으로 설치하는 파이프를 말합니다. स्काफोल्डको सुरक्षाको लागि जोडिने क्रस आकारको पाइपलाई भनिन्छ। एन्सर हो 3 खासे। 7 한국은 कोरिया चाहिँ 옷뿐만 아니라 कपडा मात्र होइन कि 자동차, गाडी, 선박, पानीजहाज, 전자제품 등 इलेक्ट्रिक सामान लगायतका 다양한 품목을 해외 시장에 수출하며 भनेको अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्छ भने, निर्यात गर्ने गर्छ भने 높은 시장 점유율을 기록하고 있습니다 भनेको उच्च बजार हिस्सा ओगटेको छ। 또한 अनि 다른 제품들도 अन्य सामग्रीहरू पनि 고급 기술로 생산되어 भनेको उच्च प्रविधिद्वारा उत्पादन गरेर 세계적으로 विश्वव्यापी रूपमा 높은 평가를 받고 있습니다 भनेको उच्च मूल्याङ्कन चाहिँ पाएको छ। आन्सर 4, 수출과 경쟁력 확보, निर्यात र प्रतिस्पर्धा वृद्धि। 8, 얼마 전까지 केही समय अघि 작업 중에 기계가 갑자기 멈추거나 मेसिन अचानक रोकिने अनि 불량이 많이 나왔습니다. धेरै चाहिँ ड्यामेज सामानहरू आयो। 이제는 अब चाहिँ 정기적으로 भनेको नियमित रूपमा 기계를 점검하기 때문에 मेसिन चेकजाँच गर्ने भएकोले गर्दा 이상한 상황이 많이 줄였습니다. यस्ता अनौठो कार्यहरू चाहिँ के हो त धेरै घट्यो। आन्सर 2, 개선 भनेको सुधार। हस् त, धन्यवाद।